निर्वाचन आयोगले कसरी फुकाउला कांग्रेस विवादको गाँठो? नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने केही महिनाको रस्साकसीपछि अन्तत नेपाली कांग्रेस विभाजित भएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
बुधबार मध्यराति नेपाली कांग्रेसको गगन विश्व समूहले नयाँ नेतृत्व चयन गरेर निर्वाचन आयोगमा अभिलेख अद्यावधिक गराउने निर्णय लियो। तर बुधबार नै देउवा समूहको बैठकले नै विशेष महाधिवेशनलाई मान्यता नदिने निर्णय गरिसकेको छ। देउवा समूहको पत्र निर्वाचन आयोगमा पुगिसकेको छ। त्यसभन्दा अगाडि नै गगन विश्व समूहको विशेष महाधिवेशनको जानकारी पनि आयोगमा पुगेको छ। अब नेपाली कांग्रेसका दुई समूहको विवाद निर्वाचन आयोगको 3 पदाधिकारीको टाउको दुखाइको विषय बन्ने निश्चित छ। निर्वाचनको तयारी छाडेर उनीहरूले दुई मध्ये एउटा समूहलाई आधिकारिक रूपमा नेपाली कांग्रेस ठहर्याउनु पर्नेछ। दफा 51 कि 44। गगन विश्व समूहको दाबीमा नेपाली कांग्रेसको विशेष महाधिवेशन विधानसम्मत हो र विधानसम्मत महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो। त्यसैले अब निर्वाचन आयोगले नेपाली कांग्रेसको अभिलेखमा विशेष महाधिवेशनबाट चयन भएका पदाधिकारीहरूको नाम अद्यावधिक गरे पुग्छ। त्यो उनीहरूको जिकिर हो, जुन कुरा राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 मा उल्लेख छ। तर देउवा समूह विशेष महाधिवेशनलाई मान्यता दिने मनस्थितिमा छैन। उसले केन्द्रीय कार्यसमितिबाट वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय भइसकेको भनेको छ। अहिले कुनै विशेष महाधिवेशन नडाकिएको उसको दाबी छ। गगन विश्व समूहले आधाभन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएर विशेष महाधिवेशनलाई वैधता दिएको दाबी गरेको छ। त्यहाँबाट चयन भएका पदाधिकारी र नेतृत्व नै आधिकारिक हुन् भन्ने विश्व गगन समूहको जिकिर छ। कांग्रेस देउवा समूहले विभाजनलाई स्वीकार्ने अवस्था भयो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 मा प्रवेश गर्नुपर्ने हुन्छ। दफा 44 मा कुनै राजनीतिक दलमा विवाद भएमा केन्द्रीय समितिको बहुमतको निर्णय आधिकारिक ठहरिनेछ, जसलाई टाउको गर्ने विधि समेत भनिन्छ। किनभने दफा 44 मा केन्द्रीय समितिमा जसको बहुमत छ उसैले आधिकारिकता पाउने व्यवस्था छ। यसअघिको केन्द्रीय समितिमा देउवाको सामान्य मात्रै होइन, दुई तिहाई बहुमत नै थियो। विशेष महाधिवेशनको आधिकारिकता। अब निर्वाचन आयोगले गत साता आयोजित विशेष महाधिवेशन आधिकारिक हो कि होइन भन्ने निर्क्योल गर्नुपर्नेछ। त्यो निर्क्योल गर्दा उसले नेपाली कांग्रेसको विधान हेर्नुपर्नेछ। नेपाली कांग्रेसको विधानको धारा 17 उपधारा 2 मा केन्द्रीय महाधिवेशनका 40% सदस्यले विशेष कारण खुलाएर केन्द्र समक्ष लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। तर त्यो महाधिवेशन बोलाउने कसले हो भन्ने व्यवस्था नभएकाले महाधिवेशन प्रतिनिधिहरूले नै महाधिवेशन गरेको नेपाली कांग्रेसको गगन विश्व समूहको जिकिर छ। आधाभन्दा बढी प्रतिनिधि भेला भएकाले बहुमतका आधारमा पार्टीको सर्वोच्च निकायबाट हुने निर्णय स्वतः आधिकारिक हुने उनीहरूको जिकिर छ। र विशेष महाधिवेशनलाई सङ्केत गर्दै देउवा पक्षले त्यस्तो कार्यक्रम नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको कुनै औपचारिक कार्यक्रम नभएको भनेर दावी गरेको छ, जुन कुरा निर्वाचन आयोगमा पत्रका साथ पुगेको छ। अब निर्वाचन आयोगले केही जटिलताहरू सामना गर्नुपर्नेछ। निर्वाचन आयोगका जटिलताहरू। नेपाली कांग्रेस विभाजित भएको निश्चित जस्तै भइसकेको छ। आगामी मङ्गलबार प्रत्यक्षतर्फ मनोनयनको मिति तोकिएको छ र यो अवस्थामा निर्वाचन आयोगले तीनवटा जटिलताको सामना गर्नुपर्ने देखिन्छ। पहिलो, आयोगले सकेसम्म सोमबारसम्ममा नेपाली कांग्रेसको आधिकारिकता टुङ्ग्याउनु पर्नेछ, नभए मङ्गलबार कुन पक्षले पेश गरेको मनोनयन पत्र अर्थात् टिकटलाई आधिकारिकता दिने देशैभर अन्यल हुनेछ। निर्वाचनको मनोनयन मिति सार्न नसकिने होइन, तर त्यसले 21 फाउनको निर्वाचन प्रभावित पार्ने जोखिम निर्वाचन आयोगलाई छ। यसअघि नै निर्वाचन आयोगमा समानुपातिक तर्फको मनोनयन पत्र पेश भइसकेको छ। त्यो मनोनयन पत्र सूची आयोगमा पुगिसकेको छ। कांग्रेस विभाजित भएपछि त्यो मनोनयन पत्रको अवस्था के हुन्छ अनि आधिकारिकता नपाउने पक्षले फेरि कसरी मनोनयन पत्र दर्ता गर्न मिल्छ, त्यो अर्को जटिलता छ। चुनावको तयारी र अरू वस्तुस्थिति हेर्दा निर्वाचनको काम कारबाही निकै अघि बढिसकेको छ। निर्वाचन आयोगले केही दिनमा एउटा पक्षलाई आधिकारिकता प्रदान गरेपछि अर्कोले निर्वाचनमा भाग लिने अवस्था बन्छ कि बन्दैन, त्यो अर्को पेचिलो प्रश्न हो। अनलाइन खबरसँगको कुराकानीमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले यस्ता विवाद टुङ्ग्याउन 1 देखि 1.5 महिना लाग्ने बताउनु भएको थियो। कांग्रेसका दुई समूह विभाजित हुने मनस्थितिका साथ राजनीतिक रूपमा यति अघि बढिसकेका छन् कि अहिलेको बिन्दुमा रोकिएर एकसाथ निर्वाचनमा जाने अवस्था पटक्कै छैन। यस्तोमा विभाजित मनस्थितिमा पुगेका दुई मध्ये आधिकारिक पक्ष निर्क्योल गरिदिनु नै निर्वाचन आयोगको पहिलो दायित्व बन्नेछ र निर्वाचन आयोगको निर्णय।
निर्णय एउटालाई मात्रै स्वीकार्य हुन्छ, अर्को पक्षले त्यसलाई पटक्कै स्वीकार गर्दैन। आफ्नो हितमा निर्णय नहुने पक्ष सर्वोच्च अदालत जाने निश्चित जस्तै छ र सर्वोच्च अदालतको काम कारबाही परम्परागत हुने भएकाले त्यसका लागि निकै समय लाग्ने देखिन्छ। त्यो अवस्था कसरी अगाडि बढ्ला अहिले नै आकलन गर्नु हतार हुनेछ।